छोराले गिफ्ट, छोराको गिफ्ट।
छोरोले अघि यहाँ हेर्नुहोस्, यतिकै मम्मीको मुख मात्रै हेर्नु आएको नि त गाइस। अनि यसो हेरेको, हेर्नु न चाउरी पर्नु भएछ पोहोरको साल हेरेर।
ल
आमाको मुख हेरिनास् नभन्नु होला। यहाँ हेर्नु, मैले यहाँ एउटा दुईवटा तिनवटा चारवटा चाउरी परेछ पोहोरको साल हेरी।
पऱ्यो नि। म फेरि क्रिम धेरै लाउँदिनँ क्या, त्यो महँगो क्रिम लाउन मन लाग्दैन, लोभ लाग्छ क्या। यिनीहरूको फेरि सम्पत्ति सक्यो भने के गर्नु हौ साथीहरू। मैले क्रिम लगाइदिएँ तरुनी भएँ, ए त्यो ब्युटी पार्लर गयो भने त पैसा सकिन्छ नि होइन साथीहरू, होइन भनेर।
मुख हेरेँ, खोइ मम्मी खुट्टा होइन ढोक्छु होइन, खुट्टा त धुनुपर्छ।
ल पर्दैन पर्दैन पर्दैन, होइन पर्दैन बा, नढोग पर्दैन। छोरी र बुहारी उत्तिकै पर्दैन ढोग्न हो।
मम्मीको मुख त हेरियो होइन, खोइ मम्मी क्युआर चाहिँ दिएछ त हजुरको क्युआर चलाएन।
अनि ए मेरो क्युआर छैन नि त, म चलाउँदिनँ, म चलाउँदिनँ।
ल मेरो त बाँचो त हो, के गर्नु गाइस।
अनि ठिकै छ त, यस्तै यस्तै बनाइदिए भइहाल्छ नि। अर्को यतापट्टि यो हात खाली छ।
सबैले ल सो म्याम हजुरको लागि चाहिँ ऋतु आले मगर म्यामले चाहिँ हजुरलाई कोरियाबाट पठाइदिइसकेको छ है यो।
हजुर
कस्तो अनि सिम्पल दिँदा नि हुन्थ्यो त बिचरा, भर्खरै त गएको मेरो नानी।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। सधैँको जस्तै आज पनि नयाँ दिन, नयाँ बिहानी अनि नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू। सो सम्पूर्ण मेरो देश परदेशमा छरेर बस्नुभएको आज चाहिँ स्पेसली हाम्रो आमाहरूलाई माता तीर्थ औँसीको धेरै धेरै शुभकामना। हजुरहरू जहाँबाट पनि मलाई जसरी पनि हेर्दै हुनुहुन्छ एकदमै खुसी रहनु अनि हजुरहरूको आयु चाहिँ एकदमै लामो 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 नै एकदमै सेन्चुरी हान्नुहोस् भन्दै यो छोरीको आजको ब्लग चाहिँ यसरी कन्टिन्यू गर्दैछु। सो साथीहरू आउनुहोस्, म पनि मेरो सासु आमाको चाहिँ मुख हेरेर निस्किनेछु दोकानतिर, किनकि आज चाहिँ हाम्रो एकदमै बिजी सेड्युल चलिरहेको छ। अनि पहिला मम्मीको मुख हेरिहाल्नु पऱ्यो कि, तर मैले चाहिँ यसपालि पूजा आजा केही गर्नु हुँदैन, किनभने मेरो आमा खस्नु भएको छ नि त माइतीमा, अनि वर्ष दिन पनि भएको छ, चोखिएको छैन, त्यही भएर म खुट्टा मात्र ढोक्छु। अघि नै बाउ छोराले चाहिँ मम्मीको मुख हेरिसक्नुभयो है मेरो अब यहाँ। अनि सो म चाहिँ मम्मीको माथि हेर्छु ल।
पक्का लगाइहाल्छु ल।
आउन यतिकै म कुदिहाल्छु, तल पर्खिरहेको छ, डेलिभरी दिनु कुद्नुपर्ने क्या।
ए ल
यहाँ हेर्नु म यतिकै, यहाँ मेरो सासु
ल, यहाँ मेरो गयो गयो।
यहाँ
ए साथीहरू, म नन क्विनको सासु आमा।
मुख धुनुभयो?
अनि मुख धुनु, नुहाई धुवाई पूजा गरी निसालाई टिका सिका।
खोइ हेरौँ हेरौँ, पहिलाको हेरे अलिक चाउरी पर्नु भएछ।
ए छोराले गिफ्ट, छोराको गिफ्ट।
छोरोले अघि यहाँ हेर्नुहोस् गाइस होइन, किनकि अब रुखा सुखा मैले चाहिँ हुँदैन नि त मम्मीलाई पूजा गर्नु ओर्नु।
त्यही भएर मैले उसलाई टिका लगाइदिन्न है अहिले।
म पनि त्यतिकै मम्मीको मुख मात्रै हेर्नु आएको नि त गाइस।
ल
अनि यसो हेरेको, हेर्नु न चाउरी पर्नु भएछ पोहोरको साल हेरेर।
ल
आमाको मुख हेरिनास् नभन्नु होला। यहाँ हेर्नु, मैले यहाँ एउटा दुईवटा तिनवटा चारवटा चाउरी परेछ पोहोरको साल हेरी।
पऱ्यो नि। अनि यसो नि त नातिकै होइन, नाति कत्रो बढेको छ, नातिकै बिहा गर्ने बेला भएको छ। अनि म चाहिँ जहिले तहिले तरुनी भएर हुन्छ त अहिले साथीहरू भन्नु त। अनि ऊ चाहिँ अब गएछ, म फेरि क्रिम धेरै लाउँदिनँ क्या, त्यो महँगो क्रिम लाउन मन लाग्दैन, लोभ लाग्छ क्या। यिनीहरूको फेरि सम्पत्ति सक्यो भने के गर्नु हौ साथीहरू। मैले क्रिम लगाइदिएँ तरुनी भएँ, ए त्यो ब्युटी पार्लर गयो भने त पैसा सकिन्छ नि होइन साथीहरू।
हो देख्नुभयो साथीहरू,
अनि जोगाइदिएको क्या, बाहुन छेत्री त अलिक लोभी हुन्छ भन्नु नि त। हो यसरी लोभ गऱ्यो भने नि छोरा नातिहरू पनातिको लागि हुन्छ।
बुहारी त लोभी छुइनँ है गाइस। यहाँ हेर्नुहोस् है, यो खासमा चाहिँ यो चाहिँ छोराको गिफ्ट हो।
छोरा बुहारीको गिफ्ट।
अघि नै आएर होइन यस्तो बनाएर ल्याइदिनु भएको थियो नि त, अनि मलाई नपर्खिकन आएर हौ मेरो बुढा कति बेला लगेर मम्मीलाई ठसक्कै लगाइदिनु भन्ने हुँदो रहेछ नि त।
बिचरा रातिको 1 बजे राति भातको मासुको मकमक बास्ना आइरहेको थियो।
1 बजे राति डेलिभरी दिएर आएको नि त। अनि यसो अनि म चाहिँ राति टेन्सनमै थिएँ क्या,
किन ऊ आएन भनेर?
आएन। अनि बाउ छोरा मात्रै जानुभएको थियो नि त, अनि त्यही भएर अनि गाइस मैले चाहिँ लु आमाको मुख हेरेँ, खोइ मम्मी खुट्टा होइन ढोक्छु होइन, खुट्टा त धुनुपर्छ।
त्यही त म बाबु बोकेछ भनेको त होइन भनेको। ल पर्दैन पर्दैन पर्दैन, होइन पर्दैन बा, नढोग पर्दैन। छोरी र बुहारी उत्तिकै पर्दैन ढोग्न पर्दैन।
ल मैले चाहिँ खुट्टा ढोकेँ होइन,
यो खुट्टा ढोगेर म ठुलो मान्छे बन्दिनँ कि, छोरी पनि ऊ छोरी बुहारी बराबर हो।
यसो मम्मीको मुख त हेरियो होइन, खोइ मम्मी क्युआर चाहिँ दिएछ त हजुरको
अनि ए मेरो क्युआर छैन नि त, म चलाउँदिनँ नि त।
हो किन
त्यसै म चलाउँदिनँ।
ए क्युआर चलाएन? ल मेरो त बाँचो त हो, के गर्नु गाइस।
अनि ठिकै छ त, यस्तै यस्तै बनाइदिए भइहाल्छ नि। अर्को यतापट्टि यो हात खाली छ होइन।
त्यो चाहिँ अर्को मदर्स डेमा
अब यहाँ एउटा भएको छ कि, अनि अर्को चाहिँ राखेको छ कि यहाँ बुढाको चाहिँ पहिलाको मेरो बर्थडे गिफ्ट भनेर दिएको छ, त्यो भाँच्नु भएन। अनि अलिअलि भएको छ, अब सकेँ कि अब यिनीहरू बढ्यो हुर्के, यिनीहरू कमाउने धमाउने भयो कि भनेर नि।
होइन, मम्मीले कति लुकाएर राखिसकेको छ है गाइज होइन, नभएको जस्तो गरेछिन् त।
अनि होइन होइन छ न त, त्यो त उनीहरूकै लागि पनि हो कि न, भोलि पर्सि चाहिन्छ, दुःख पर्दा त्यहाँदेखि चाहिन्छ नि। अहिले देखाएर के गर्ने साथीहरू भन्नु त।
होइन
अनि ल अब म चाहिँ मम्मीको मुख हेरिसकेँ। उसो भए भरे भरे म आउनु पाउँदिनँ कि मम्मी, अब यस्तो डेलिभरी छ यता 5-7 ठाउँ, अनि त्यो सकेर अनि माइतीमा आमाको फुलबारी फुलमा फुलहरू लगाइदिनु पर्छ च्यानमा क्या साथीहरू।
अन्त तिमी कहाँ माथि जाने? ए अँ अँ
मेरो चाहिँ आज त्यो छ खासमा चाहिँ भ्याए भन्ने मात्रै।
ए ल ए ए अँ भइहाल्छ नि।
अनि मम्मीको भाग चाहिँ अब
अब नभए पनि एउटा फुल लगेर यसो त्यहाँ राखेर यसो ढोगिदेऊ सकिगयो नि अब।
होइन फुलहरू रोपिदिनु पऱ्यो क्या मम्मीलाई, इन्द्रकमल फुल मन पर्थ्यो कि। अनि त्यो त अब घर आँगनमा चाहिँ पहिला रोपिदिएको थियौँ, कस्तो मजाले फुलिरहेको छ। मेरो मम्मीलाई चाहिँ साह्रो मनपर्छ क्या, अनि त्यही भएर त्यो फुलहरू चाहिँ रोपिदिनु पऱ्यो आज मम्मीको फेभरेट फेभरेट फुलहरू लिएर भनेको।
हजुर
तर भ्याउँछु कि भ्याउँदिनँ।
यतिखेर गर्मी हुन्छ, नरोप अहिले, पछि असार साउनमा रोपिदेऊ। त्यो पानी परिराख्यो झरी हुन्छ, झरीको बेला रोपिदिनु क्या।
ए अन्त
अँ अनि मर्छ क्या त्यो, रोप्नु नरोप्नु एउटा लुगा लगायो तिमीले, लगाउ न।
ल लु मम्मीहरू पनि जाने होला होइन?
नभ्याउने ल।
लु म निस्केँ।
दोकान जान्छु होला।
म अब तिम्रो म माया गरेको सबैलाई देखाइदिउँ न।
ऊ नाङ्गे हुँदैन मम्मी।
ए ल ल ल, bye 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 guys.
ल मम्मी गएँ ल, ल bye. ल निस्केँ साथीहरू, म बुढोले तलबाट हर्न बजाएको बजाएकै हुनुहुन्छ। आज चाहिँ साथीहरू हामीले घरबाट हाम्रो मिनी भ्लग स्टार्ट गर्दैछौँ, किनभने चाहिँ मातृतीर्थ औँसी रहेको छ नि त। सो सम्पूर्ण छोराछोरीहरूले चाहिँ हाम्रो स्वर्णगृहमा केक प्लस अनि हाम्रो स्वर्णगृहको केही अर्नामेन्ट्सहरू आमाको लागि अर्डर गरेर घरसम्म डेलिभरी दिनुहोस् है म्याम भनेर चाहिँ हामीलाई धेरैजना साथीहरूले चाहिँ रिक्वेस्ट गरिसकेको थियो। सो हामीले चाहिँ उहाँहरूलाई मध्यनजर राखेर हामीले चाहिँ उहाँहरूको मामुसम्म चाहिँ हामीले सरप्राइज गिफ्ट लिएर जाने कोसिस गरिरहेको। आजको भ्लग भने हाम्रो मिनी भ्लग भने घरबाट स्टार्ट गर्दैछौँ। सो साथीहरू आउनुहोस्, हामी कता कता जान्छौँ डेलिभरी भ्लग लिएर होइन। माता तीर्थ औँसीको सरप्राइज गिफ्ट लिएर कतिजना छोराछोरीहरूले हाम्रो स्वर्णगृहमा अर्डर गर्नुभएको छ भने त्यो स्वर्णगृहको जिम्मेवारी हो नि त होइन साथीहरू। त्यही भएर चाहिँ हामीले त्यो जिम्मेवारीहरूलाई पुरा गर्नुको लागि अब भने हामी निस्किँदैछौँ। ओ जोकुलाई खानेकुरा दिएर साथीहरू, जोकुको खानेकुरा आफूलाई पनि लिएर हिँड्दैछु क्या, भोक लाग्यो।
हजुर। यसलाई टेम्पोमा पठाउने होइन?
मेरो त साथीहरू होइन मम्मी पनि हुनुहुन्न बाबा पनि हुनुहुन्न, त्यही भएर म काममा आज व्यस्त छु। सबैको आमाहरूलाई आज डेलिभरी दिँदै भएर खुसी बनाउने काम हो। हामी
वाओ, उत्रा उत्रा हाइट छ त फुल र हजुरको।
हो, म र मेरो फुलको एउटै हाइट छ। मेरो छोराले आज दिइसेन भन्दाखेरि गाइस अहिले एकछिनमा देखाउँछु ल हजुरहरूलाई, किनकि मेरो मुख हेरिसकेको छैन है, हजुरले थाहा छ कि छैन नि। साथीहरू गाइस होइन, आजको हाम्रो अर्डर पनि यस्तै रहेछ। मेरो छोराले पनि यस्तै दिइसिन्छ भनेको, तर माछा माछा भ्याएको त। सो गाइज हाम्रो चाहिँ आज अर्डरहरू थियो।
साइप्रसबाट हो अर्डर, साइप्रसबाट हो।
सो त्यसको लागि चाहिँ हामीले बुकेहरू यहाँबाट अर्डर गरेको थियौँ भने अब यहाँबाट हामी अर्डर रिसिभ गरेर हामी जाँदैछौँ।
साइप्रस। नम्बर त कति छ?
हजुर हजुर, आउँदै गर्नुहोस् है। Okay नानी, bye bye, thank you, bye bye.
bye bye.
So guys अब चाहिँ हामी यहाँ स्वर्णगृहमा आइसकेको छौँ हाम्रो सामानहरू लिएर। सो मैले चाहिँ यो सबै डेलिभरीको लागि चाहिँ नानीहरूलाई जिम्मा दिइसकेको छु भने यसको भ्लग चाहिँ भरे हेर्नु पाउनुहुनेछ। हाम्रो केक भयो, अर्को पनि केक रहेको छ है। गाइस अफ बोकाइ गरायो, मेरो छोरा त बोकाइ गरायो भगवान्।
होइन होला।
त्यसो पनि म अरूभन्दा पनि मान्छेको के को कट हुँदैन गाइस होइन, हजुरहरूलाई थाहा छँदैछ मलाई चाहिँ यो फाउन्डेसन क्रिम पर्फ्युमहरूको बास्ना एकदमै स्मेल मलाई मन पर्दैन।
लगाउन हामी कट है कट।
मान्छेको पसिना मनपर्छ भन्दा भन्दै पनि यो त कस्तो ठ्वास्सै बोका बनाएको, ओ my God भनेर भन्नु नभएको मेरो छोरा मिठो बास्ना आउँछ है बुहारीहरू। आज मदर्स डे अघि बिहानै मेरो छोराले होइन मेरो खुट्टा ढोग्यो, अनि उसको अङ्कलको पनि खुट्टा ढोग्यो। उसको आमालाई चाहिँ सुन किनेर लगेर दिएछ गाइस, मलाई त दिएन। कस्तो खालको छैन। जोगुले पनि मलाई त बिहानभरि हेरेको हेरेकै गर, अनि बाबुले पनि हेरेको हेरेकै मेरो मामु कति राम्रो भनेर भनिसक्यो बिचरा। बाबुले चाहिँ इन्भेस्ट गरिसिँदैछ कि गाइस, उसको 1-2 सय 2-4 सय 4-5 हजार यसरी पैसा भयो भने यहाँनिर स्वर्णगृहमा चाहिँ सुन ए के परे चाँदी किनिराखेको हुन्छ कि, अनि उसले चाहिँ 8 9 कति 16 तला चाँदी किनेको रहेछ। अनि मेरो मामुलाई 4 तलाको चाहिँ पापा ब्रेसलेट बनाइदिएछ ल मेरो तर्फबाट आज मदर्स डे भनिसक्यो कि। आम्मामामा म झन्डै रुएँ क्या, कस्तो नमिठो लाग्यो। त्यति 12-13 वर्षको बच्चाले पनि त्यसो भन्दाखेरि चाहिँ एकदमै कस्तो भयो क्या। अनि अब आफ्नो त आमा पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न होइन। सो गाइस अब चाहिँ हामी डेलिभरी दिन जान्छौँ। अनि उहाँले चाहिँ एक्लै गएर आमाको मुख हेरेर आउनुभयो। के दिनुभयो मम्मीलाई तपाईँले?
आउँथ्यो आउँथ्यो।
कस्तो औँठी?
काँक्रे बिहा।
आमा काँक्रे बिहा औँठी। मेरो चाहिँ अब मदर्स डे होइन गाइस, अनि अब हुँदैन नि त, मेरो मम्मी खस्नु भएको एक वर्ष पनि भएको छैन। अनि पूजापाठ यताउति केही हुँदैन। अब उहाँहरूको त फेरि छेत्री बाहुनको यसरी टिका नलाइकन हुँदैन, यता कानमा यस्तो नलाइकन हुँदैन होइन। अनि मेरो चाहिँ हुँदैन नि त, अब पूजापाठहरू यताउति गर्नै हुँदैन। अनि सो आज चाहिँ छिटो छिटो गरेर डेलिभरी सकेर झन् मम्मीको च्यानमा गएर फुलहरू मम्मीलाई मनपर्ने मनपर्ने फुलहरू लगाइदिउँ भनेको, अनि भएकै छैन। अब यहाँनिर खोइ केले केले अल्झाएको अल्झेको छौँ। अब चाहिँ हामी निस्किन्छौँ होला बुढा र बुढी होइन।
उहाँले भनेको दुई लाइनको हो, दुई लाइनको बुनसासको टप।
दुई लाइन होला जस्तो लागेको कि।
दुई लाइनको निकालिदेऊ न बाबा, छ त। यो त तिन लाइनको कि, तर तिन लाइन चाहिँ अलिकति राम्रो देखिने हुनाले, बेटर देखिने भएको हुनाले नानीहरूले देखाइसकेको। नभए दुई लाइनको पनि छ काम। अनि यो औँठी त धेरै, ए यो के पो भन्छ, ब्याच खुकुरी पेन, यो त धेरैजनाले सोधिसिँदै थियो कि कति आनेको भनेर।
खुकुरी
सर कति आनेको यो?
कति हानेको भने तिन हानेको होला होइन, दुई हानेको यो।
दुई आनेको। ओ my God है, धेरैजनाले चाहिँ मेरो स्टोरीमा देखेर चाहिँ सोधिराखिसकेको थियो नि त साथीहरू। मलाई चाहिँ एक्ज्याक्ट थाहा नभएर हो होइन, तर यो दुई आनीमा बनेको रहेछ यो खुकुरी।
त्यति थाहा थिएन, तर दुई लेयरको भन्ने जस्तो लागेर नि।
अरू दुई लेयरकै हो।
ए ठिक छ सर हजुरहरूलाई, किनभने अब पर्सिसम्म चाहिँदैन सामान। एकदम ठिक छ सर म्यामको। अब एक दुईचोटि लाउँदाखेरि त तन्किन्छ पनि होइन बुढो।
त्यो बिस्तारै कमाउँदा हुन्छ।
हजुर ढुक्क हुनुहोस् सर, भोलि गएर इनकेस तन्केन अरे नहुने, फेरि यहीँ कति पनि टाढा छैन त, फोन गर्दाखेरि हामी पनि आइहाल्छौँ होइन म्याम?
हजुर, म त अस्ति सुरुमा त यो पुऱ्याउन त तपाईँ नै आउनुहुन्छ जस्तो लागेको थियो क्या।
म थाहा पाइनँ नि म्याम, नभए म आउँथेँ नि।
खोइ कता जानुभएको थियो तपाईँ?
ए म
बर्दिया कि खोइ कहाँ जानुभएको थियो, अनि फेरि म आफै आएको हो।
माइती कुदिरहेको छु नि त म्याम, के भएको यहाँनिर त मलाई पिलो आएको जस्तो हुन्छ क्या, त्यही भएर दोकानमा बस्नै सक्दिनँ। बाबा सो गाइस म चाहिँ भेनासँग जानु पाइनँ, किनभने यहाँको डेलिभरी मोस्ट इम्पोर्टेन्ट भएर चाहिँ म यहाँको डेलिभरीमा जानेछु। यो चाहिँ बाबु र उसको पापाले लिएर जानुहुन्छ है। लु जाऊ,
हस्।
राम्रोसँग गएछ हस्, ल By.
हस्, bye bye.
Happy mother's day भनिदेऊ न।
Happy Mother's Day.
खोइ मेरो 4 तोला चाँदी हाल्यौ।
हो, त्यो त अनि यहीँ होस् भन्थ्यो होइन।
दादाले त उसको मामुलाई होइन सुन्दैछौ।
बिस्तारै दिन्छु म पनि।
गाइस आज चाहिँ हाम्रो एकदमै स्वर्णगृहमा एकदमै बिजी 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 व्यस्तताको कारणले गरेर चाहिँ म डेलिभरीमा जानु पाइनँ भनिसकेपछि आजको धरान भ्यालीभित्रको चाहिँ मैले जिम्मा लिएर गएँ भनेपछि मेरो बाबु र बाबुको पापाले चाहिँ नमस्ते सर, धरान भ्याली बाहिर चाहिँ उहाँहरूले जिम्मा लिनु भइसक्यो र उहाँहरू गइसकेस्यो भनिसकेपछि अब चाहिँ म र मेरो सन्देश भएर हामी यहाँबाट डेलिभरी दिन जाँदैछौँ। हेर्नुहोस् साथीहरू, नाना त्यसै फ्रीमा बसेको जस्तो लाग्छ। नानाले काम गरिसकेपछि नि साथीहरू 24 आवर चाहिँ म स्वर्णगृहमा टाइम दिने गर्दछु। लिएर जान्छु। आमा नमस्ते, ह्याप्पी मदर्स डे आमा।
हाम्रो लागि हो त।
हो नि आमा, यो आज हजुरहरूको लागि हो। आमा ह्याप्पी मदर्स डे। ल
यो त पक्कै अरिजिनल पो रहेछ त,
ओरिजिनल हो नि आमा, ओरिजिनल हो यो एकदम हो।
अरिजिनल पो रहेछ त।
यो आज चाहिँ हजुर
सबैलाई पनि धेरै धेरै यो आमा मदर्स डेको शुभकामना अनि धेरै धेरै
शुभकामना।
हाम्रो छोरीलाई झन् साह्रो फुलोस्
स्वास्थ्यको ध्यान हुनु।
हजुर
फालोस्, धेरै बेटर हो।
हाम्रो अन्त एउटा नातिनी जन्माउनु है अब।
ल
ओ भाइ आमा सक्दिनँ।
ल एउटा नातिनी जन्मिदिनु है ल।
भविष्यको सहारा है, भविष्यको सहारा।
आमा मै नातिनी जस्तो छु अनि मेरै बुद्धि आएको छैन।
कसरी यो त अरिजिनल पो रहेछ त।
ओरिजिनल हो आमा। आमाहरूलाई आज आमा के खाउँ, मुख मिठा के गरौँ? अलिकति खुकुरी खाऊँ?
अब पानी नै खाऊँ।
होइन, अलिकति खुकुरी एक एक कप खाऊँ न त। हजुर
अब रेडले छैन।
साँच्चै नानाको खोकी जाति हुन्छ है।
अँ खोकी जाति हुन्छ नि, जाउ त है आमालाई आज मेरो तर्फबाट एउटा सानो खुकुरी लिएर आऊ त। अनि अलिअलि
राम्रै छ त यो। अनि अर्को पो फेरि यो भयो, अर्को यो त बुट्टो रहेछ नि त, रहेछ त यो
आमा के भयो, कति राम्रो छ त नि।
यो हाम्रो नाति, नयाँ नातिको लागि अहिले
त।
नयाँ नातिको लागि अनि नयाँ नातिको लागि अनि यति राम्रो छ त नि आमा।
हजुर
आमा नमस्कार सर, नमस्कार नमस्कार म्याम।
हेर्नु नि यहाँ बाबाले हेर्नु नि, यहाँबाट खाना खाने अरे बाबाले।
आमा अनि नमस्कार नमस्कार। अनि आमा कति राम्रो छ नयाँ नातिलाई।
नातिलाई होइन, तपाईँको बाबालाई। हजुर हजुर, नातिलाई नै यो।
आमा
पवित्र यो पनि हो, यो पनि हो नाना, हेर्नु त है नयाँ
यो पनि हो ल। ओ यो पनि हो
दिनु है अब यो
नयाँ नातिको लागि आमा।
नयाँ नातिको लागि।
आमामामामामा। ल गाइस हेर्नुहोस् यहाँ हाम्रो आमाले चाहिँ नयाँ नातिको लागि यति बनाइदिइसिन्छ भने गाइस होइन, मैले छोरी जन्माएँ भने झन् आमाले कति दिइसिन्छ।
हजुर
पानी लगाम कि नलगाम?
धन्यवाद। होइन सेक लाग्छ छोरी, दिउँसो
अलिअलि एक एक घुट्की लु त, पानी नहालिकन कपमा हालिदेऊ त।
कहाँ पुग्छ होला
आमा आज मदर्स डे हो आमा, म घर पुऱ्याउँछु बरु खुट्टा लागेन भने है।
आज सस्तोमा पाउनु 3000 पनि घट्यो।
अनि
हो र
यहाँ आमाहरूले चाहिँ गाई
हाम्रो
आमाको यहाँ हेर्नुहोस् च्याप्टे सुन आमा यसरी छड्के।
बाबाको त थाहा जत्रो नि।
यो चाहिँ हाम्रो आमा ह्याप्पी मदर्स डे। एउटा हातले भयो है आमा, एउटा हातमा क्यामेरा। आमा ह्याप्पी मदर्स डे।
धेरै धेरै धन्यवाद मेरो छोरीलाई।
खुकुरीले काटु मामा, खुकुरीले काटु। आमा सट्टै पारौँ न, सट्टै पारौँ, हुँदैन, सट्टै पारौँ, सट्टै पारौँ न, फेरि अझै थपनी पनि छ।
धेरै हुन्छ एक घन्टा भागे
म्याम हजुरहरू पनि लिसिन्छ अलिकति सरबत जस्तो के।
तपाईँ।
अब हेरिस् है म्याम होइन, म चाहिँ राईने हो होइन, हाम्रोतिर चाहिँ अब आमा के पो भन्छ यसलाई, अमृत
यसको होला है खान्छ कि
ल धन्यवाद है।
सागुन सागुन सागुन। ल
ल त्यसै
Happy Mother's Day, guys! एकचोटि Happy Mother's Day! So guys, हाम्रो चाहिँ स्वर्णगृहमा यसरी आमाहरू, बुढी आमाहरू आइसकेको छ। उहाँहरूसँग चाहिँ हामी यसरी मदर्स डे मनाउँदैछौँ, किनकि मेरो त आमा हुनुहुन्न नि त। सो आमाहरूसँग स्पेसल दिन चाहिँ म मनाउँदैछु होइन।
ल छोरी ल।
अनि आमा छोरी नहुँदाखेरि रमाइलो हुँदैन त होइन,
एकदम मेरो छोरी हुँदा कति रमाइलो, नहुँदा कति उदा मनै बिरानै लाग्ने।
बिरानो लाग्छ।
सौगुडी डाँडाको गीत के त, सौगुडी वारी सौगुडी पारी फुलफुले गुराँसा, मेरो छोरी नभेट्दाखेरि मन मेरो उदासा।
नि बिचरा आमासँग भेट्दा चाहिँ कस्तो लाग्छ भने नि गाइज होइन, मलाई मेरो आमासँग भेटेको जस्तो लाग्छ क्या, त्यही भएर।
अनि म गीत गाएको तपाईँको गीत लगाइदिनुहुन्थ्यो, मेरो स्वर भाँस्यो नि त अनि।
ल आमा म डेलिभरी दिएर आइहाल्छु ल, एकछिन बस्दै गरेको छैन, 10 मिनट लाग्छ हस्।
ल ल
ल गाइज अब हामी डेलिभरी दिनु जाँदैछौँ, लु हिँड भाइ जाऊ। डेलिभरी दिनु गएको साथीहरू। सो गाइज हामी काठे पुल खोज्दा खोज्दै,
हेर्नुहोस् न यो काठे पुल कता पो होला? यो काठे पुल।
यहाँ काठको पुल थियो न, कता हो? ए यही हो। ए अहिले पक्की बनेर चाहिँ थाहा नपाएको रहेछ हामीले, फोन गर न एकचोटि। सो गाइज हामी चाहिँ काठे पुलमा हामी डेलिभरी दिन आएको छौँ होइन।
गाडीहरू आउँदैछ
नमस्ते नमस्ते।
नमस्ते।
यो अर्डर चाहिँ उहाँको लागि थियो है। खासमा चाहिँ उहाँको छोरी कोरियामा होइसिन्छ नि, उहाँले चाहिँ कोरियाबाट अर्डर गरिसकेको थियो हाम्रो स्वर्णगृहमा। अनि उहाँले चाहिँ यस्तो यस्तो सामानहरू प्याकेज बनाएर लगिदिइसक्यो मेरो मामुको लागि होइन। आज मदर्स डे स्पेसल हो, त्यही भएर मदर्स डे प्याकेज चाहिँ बनाएर लगिदिइसक्यो भनिसकेको थियो। सो म्याम हजुरको लागि चाहिँ ऋतु आले मगर म्यामले चाहिँ हजुरलाई कोरियाबाट पठाइदिइसकेको छ है यो फ्लावर र यो भनेपछि।
हजुर thank you, धन्यवाद धेरै धेरै। मेरो छोरीलाई पनि धेरै धेरै धन्यवाद।
अनि कति राम्रो लाग्यो यो बुकेहरू सबै उहाँले नै अर्डर गरिसकेको है, यो सबै डिजाइनहरू उहाँले नै दिइसकेको।
राम्रो छ बुके। अँ अँ अँ
अनि यो चाहिँ हाम्रो स्वर्णगृहबाट उहाँले गिफ्ट अर्डर गरिदिइसकेको छ है हजुरको लागि भनेर। अनि यति राम्रो क्युट है, यहाँ चाहिँ हेरिस् न हजुरले, कस्तो राम्रो छ।
बिचरा हो र। अनि कस्तो अनि सिम्पल दिँदा नि हुन्थ्यो त बिचरा, भर्खरै त गएको मेरो नानी, कति साह्रो हौ।
बिचरा कस्तो क्युट क्या नानीले होइन।
सानो होला है ना, हजुर त सानो भइसिन्छ।
अँ, बिचरा भर्खर 22 वर्षको हो मेरो नानी।
आमा 22 वर्षको बच्चाले साथीहरू कोरियाबाट यसरी मामुलाई सरप्राइज गिफ्ट, not a joke है, कति राम्रो क्युट।
अनि
अनि उहाँको मामु त यति भावुक भइसिन्छ नानी होइन, बिचरा मेरो नानी सानै छ, सिम्पल डिजाइनमा पठाइदिएको भए पनि हुन्थ्यो नि नानी भनी सुन्दैछ।
अनि
सो उहाँको डिजाइन चाहिँ यस्तो रहेको छ स्वर्णगृहमा, अनि प्योर 24 क्यारेट हो है म्याम यो गोल्ड चाहिँ।
अन्त हजुर हजुर
यो चाहिँ हजुरको लागि अनि हजुरको बेबीले, अनि यहाँ हजुरलाई हामीले यो के पो भन्छ बिलहरू हजुर।
हजुर बिलहरू हजुर
अनि यहाँ चाहिँ केक पनि अर्डर गरिदिइसकेको छ है हजुरको लागि।
हजुर।
केही कुरा छुट्याइसकेको छैन है बच्चाले।
बिचरा कस्तो खालको हौ, सिम्पल मलाई केकै एउटा बुके मात्र दिँदा पनि हुन्थ्यो त हौ, कति साह्रो।
यो केक है म्याम, हामीले चाहिँ उहाँले जे जे भनिसकेको थियो त्यो सबै हामीले सबै कुराहरू चाहिँ यहाँनिर ल्याइदिइसकेको छौँ होइन।
हजुर।
हजुरले केक चाहिँ खोलेर हेर्नुहोस् ल भित्र गएर।
हुन्छ हजुर, हस् हस् हस्, धन्यवाद धेरै धेरै।
ल हस् म्याम, ल हस् धन्यवाद। आफ्नो छोरीलाई के भन्नुहुन्छ?
अन्त मा नानी किन यत्रो दुःख गरेको, मलाई त सिम्पल एउटा फुल दिँदा नि हुन्थ्यो। तिमीलाई धेरै धेरै शुभ होस्, राम्रो होस् ल नानी, राम्रोसँग उपलब्धि गर्दै जानु भन्छु। यही छ मेरो मनोकामना मेरो छोरीलाई।
कस्तो मलाई कस्तो म भावुक भयो, आमै यत्रो सानो बच्चा जस्तो होइसिन्छ भनेपछि अझ गिफ्ट पठाउने नानी झन् सानो होइसिन्छ होला है।
अँ
नानीको लागि पनि उत्तरोत्तर प्रगतिको कामना। म चाहिँ स्वर्णगृहको आन्टी, तिमीलाई थाहा छ होला नानी है।
अँ,
धेरै धेरै माया, यस्तै छोरीहरू सबै आमाको भागमा होस् है। फेरि पनि एकचोटि मदर्स डेको शुभकामना हजुरलाई।
हुन्छ हजुर, धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद ल।
लभ you छोरी। ओए हाम्रो यो बुकेहरू चाहिँ कहाँ? हेलो नमस्ते नमस्ते नमस्ते। ल
अनि यो ठिकै छ होइन?
हो चाहिँ राम्रो।
यो चाहिँ ठिक छ हौ म्याम, निस्किँदैन होला नि त साबुन लाउँदा ओर्दा।
हेर्नु त।
के साह्रो टाइट भयो?
यो त कस्तो
होइन म्याम, यो ठिक छ। एयरपोर्टहरू पनि बोक्यौ? ल ल फाइनली गाइस हामी चाहिँ यसरी यति बेला हुँदैछ नि माइती जाने पनि। मेरो त यस्तो छ हौ साथीहरू, के गर्नु, छिटो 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 भन्दा भन्दा पनि आज त बुढा छोरा पूर्व पश्चिम उत्तर दक्षिण, आमा यता धरान भ्यालीभित्र, हाम्रो चाहिँ डेलिभरी दिँदा दिँदा यसरी टाइम चाहिँ गएको हो साथीहरू। सो रातको कति बज्यो अहिले?
7।
7 बज्यो ठ्याक्कै। अब माइती जाँदैछु भनेपछि हाम्रो अझै पनि छ होइन, अझै पनि हाम्रो फुल आज रोप्नु भ्याइँदैन यार, अब अरू किनेको पनि छैन, भोलि हो अब मम्मीको उयसमा चाहिँ।
फुल आजै रोप्ने हो।
अनि अब ठ्याक्कै हाम्रो कहाँ बेलबारी लालभित्तीमा छ डेलिभरी, अझै छ साथीहरू। सो हामी चाहिँ लालभित्तीमा डेलिभरी दिँदै हामी माइती जाँदैछौँ है साथीहरू। जाऊँ ल आज मेरो माइती। ए दुःख पाइयो होला नि म्याम, ल नमस्कार।
आजदेखि
ए होइन म्याम, हामी त माइती पनि गएकै छैन
जाउँ न यहाँ। आउनुहोस् न त, हामी पनि माइती जस्तै हो, हामी पनि राई नै हो।
हो कि म्याम? अनि हेरिछ न, हामी त डेलिभरी दिँदा दिँदा नभ्याएर यति बेला माइती जाँदैछौँ। त्यो पनि होइन होइन म्याम, अब बरु निस्किन।
आउनुहोस् न, यहाँ चिसो खाएर जानुहोस् नि। म पनि माइती हिँडेको भर्खर।
कता माइती हजुरको?
माइती यहाँ लास्टतिर त्रिवेणी छु, अनि घर चाहिँ लालभित्ती।
ए हजुर, ए लालभित्ती।
अनि हजुर, आउनुहोस् आउनुहोस् न।
होइन होइन म्याम, होइन, बरु अरू बेला भेट्छौँ कि।
ला हस् हस्,
ल ल,
यो एउटा छ, अर्को पनि
दुःख भयो हजुर।
दुःख के को दुःख म्याम, यस्तो दुःख त हामी सधैँ गरिराख्नु पाए हुन्थ्यो।
छ त। यसको बिलहरू सबै छ।
ए हस् हस्,
भयो
आउनुहोस् न,
होइन म्याम, बरु अरू बेला उ गरौँ कि म्याम, किनभने होइन म्याम
के हुँदैन, चिसो पिएर जानुहोस् न।
अहिले त डाइटिङमा हो।
माइतीमा खाना बिहानदेखि पर्खिरहेछ म्याम।
अँ थाहा छ डाइटिङमा भन्यो।
यहाँ
बिचरा उता पनि घरमा के खाना बनाएर बिहानदेखि पर्खिरहेछ।
काम सकेर निस्किँदा
अनि
अब पसल बन्द गर्नु पर्यो है,
भनेको हजुर
बन्द गर्दा त्यो फेरि डेलिभरी आज बुढी धरानभरि बुढा धरान बाहिर यस्तो भयो म्याम।
दिने त्यस्तो पऱ्यो नि आज।
लु न बाबा, ल ल ल म्याम, हस् धन्यवाद।
ए ल हस्, ल thank you so much. तपाईँलाई दुःख भयो, नानी पनि घटेर कस्तो राम्रो भएको छ। जोगुको मम्मी आउने हो भन्छ मेरो छोराले, हो नि आउन जोगुको मम्मी नानी।
ल निस्कौँ ल।
ल चिसो पिएर जानुहोस् न त किन।
ल म्याम हजुरहरू होइन म्याम, हामी त चिसो तातो भन्दाखेरि पनि कति बेला माइती पुगेर खाना चाहिँ खाम भइरहेछ कि, अरू बेला भेटौँ न बरु। हस् म्याम, ल हस् हस् ल हस्, धन्यवाद म्याम।
हस् हस्, ल बिस्तारै जानुहोस्, राम्रोसँग जानुहोस् है। ल हस् हस्, thank you.
यो मोबाइल मार्दा एकचोटि यहाँ साउन्ड आयो। ल खिच्नु पनि आउँछ, उठेर हावा गर। कता उता, म यता छुइनँ, यता।
क्यामेरातिर गरेर नि त।
ए खोइ ढोगी यस्तो भुइँसरी यता छुवा, यता यता यता।
यसले त अत्तमै गराउँछ।
चुचु भन्, अलिक सानो चुचु भन्।
दिशाम।
सेवा गर चुचुलाई।
चुचुलाई खोइ सेवा।
खुट्टा ढोके जोडी पारेर।
दर्शन।
दिशाम।
हाम्रो कान्छी कान्छी
लुगा लाउँदैछ, लुगा लाउँदैछ।
होइन, यो के हो? छिलिपितिली यो के हो? एकछिन, यो कसको? यो
मोबाइल चाहिँ ह्याङ
एकछिन एकछिन, के अरे यो कसको? बल्ल यो कसको? यो मेरो, यो मेरो। यो कसको? यो कसको? यो
यो लाने कि यो लाने भन्नु।
कुन लाने, कुन लाने? यो वाउ भन्, वाउ भन्, उठेर उठेर वाउ।
यसरी वा भन्नु लानु न।
ल।
अनि यता चाहिँ किन नबोलाउनु भएको? यता चाहिँ किन नबोलाउनु?
यहाँ छ नि त।
मोबाइल उयो बनाएर त उहाँ मोबाइल।
मुख हेर न। यहाँ आइज बेबी त। यसरी बस, यसरी बस, ताली मार, वाउ भन्। हौवा गर अब। Thank you भन्। मेरो नानी यहाँ आइज। आम्मामा, कस्तो ज्ञानी भएर बसेको नि। अब यहाँ हेर, अब कान्छीको।
त्यो भाइलाई।
यो चाहिँ हाम्रो बुढा यो कि सुँगुरको आन्द्रामा बनाएको हुन्छ क्या। चाख्ने हो? म चाख्ने? म खान्छु।
भोलि।
यहाँ चाहिँ होइन के लगाएको हुन्छ भने रक्ती मसलाहरू होइन, अनि आन्द्रा उयो गरेको हुन्छ क्या।
अघि पैसा त उयो गरिगएछु।
के हो?
अघि गिरिराज कुखुरा कहाँबाट लिएर आएछ 5000 पैसा त अघि नै सकिसक्यो।
बुझ्नु भयो बुढा, कुखुरा ल्याइसक्यो अरे दिदीले 5000को त।
ए तल्ला।
मालाती दिदीले भोलि काटी भन्नु क्या दिदीले।
ए।
पैसा दिने बित्तिकै हुर्रिएर जानुभएको थियो।
यो
ल बाबु।
फोन कसको हातमा छ?
आमै कति राम्रो।
अब भोलि तपाईँले खानुभयो नाच। अहिले एकछिन
के कान्छी? तिमीहरूलाई चाहिँ के हेरिदिनु मुख हेरेर?
कसलाई?
तिमीहरू दुईटा बुहारीलाई।
तेरिका हामी कहाँ हेर्नुपर्छ हामीलाई? आउनु न।
अनलाइनबाट एक एक जोड लुगा।
ग्यास हेर्नु न, यति भनिदिएको नि।
आएन।
अघि पनि हिँड भनेको नि।
बाबु।
हजुर।
यो हजुरको लागि यो चिकन।
त्यो बच्चा बस्छ नि त।
यो हजुरको लागि।
नमस्ते साथीहरू, आजको लागि यति नै। आज मदर्स डे स्पेसल भएर चाहिँ एकदम दिनभरिको व्यस्तता अनि थकानको कारण म चाहिँ आज माइतीमै रुक्ने भएको छु। सो साथीहरू, आजको लागि यति नै। हजुरहरू पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि खुसी रहनुहोस्। फेरि भोलि हामी अर्को नयाँ दिन, नयाँ बिहानी अनि नयाँ ब्लगको साथमा भेट्ने बाचाका साथै आज चाहिँ यहाँबाट म पनि बिदा हुन चाहन्छु। Tata, bye bye, good night.